Hello my supporting family, म चाहिँ आउँदैछु काठमाडौँ नेपाल। होप भेट्नुपर्छ, मजा गर्नुपर्छ। सो आफ्नो ड्रिम पुरा गर्न आउँदैछु। Wish me good luck and say happy journey. Hello my TikTok support family, म चाहिँ अब छिट्टै नै केटिएम आउँदैछु आफ्नो सपना पुरा गर्न। Wish me good luck है। अब त्यहाँ आएपछि भेट्नुपर्छ, रक्स गर्नुपर्छ, डाङ्को नाम गर्नुपर्छ। अब मैले यहाँसम्म केटिएमसम्म आउने भनेको अरूको लागि सामान्य होला होइन, तर म चाहिँ ऋण काटेर आएको मान्छे होइन, ऋण काटेर आएको मान्छे तपाईँहरूको मायाले सपोर्टले गर्दा नै हो अन्सुल डाङ्गी यहाँ अन्सुल डाङ्गी भएको क्या, यहाँ केटिएमसम्म आएको। यिनी केटीहरू पनि अजिब हुन्छन्, सधैँ तिनी केटाहरूको पछि लाग्छन् जसले धोका दिन्छ, जसले उनीहरूलाई रुवाउँछ, र सधैँ ती केटाहरूलाई इग्नोर गर्छन् जसले उनलाई लुकी लुकी माया गर्छ र उनको केयर गर्छ। यो फर्स्ट भाइरल भएको भिडियो चाहिँ यही थियो।
कति भ्युज गएको थियो?
के छ सन्चै छस्? सन्चै छस्? किन खुसी त होलास् नि यार, किन भागेर गएको थिइस्, बा आमालाई ढाँटेर गएको थिइस्, खुसी त हुनुपर्ने हो क्या अरे। तर ती पिर गरिनस्, बा आमाले के सोच्छन् भनेर तैँले यति पनि ख्याल गरिनस् क्या। कसैलाई फकाउनुभन्दा अगाडि एकपटक यो सोच कि त्यो मान्छे तिमीसँग रिसाएको छ या दुखी छ तिमीसँग। के लाग्यो, सब तिमी जस्तै हुन्छन्, इमान्दार, माया गर्ने, लोयल? अब सबैलाई आफू जस्तै सम्झ्यो भने धोका त खानु नै थियो, अब आफै भोग। अब धेरै प्रश्न आउने भनेको त सिङ्गल हुन्छ कि मिङ्गल हुनुहुन्छ,
अत्यधिक लेडिजहरूको।
लेडिजहरूको मेरो फ्यान पनि धेरै चाहिँ लेडिज बराबर छन् त होइन,
तर टिकटकमा पनि त्यो फलो हेर्ने हो भनेपछि लेडिजहरू नै धेरै हुनुहुन्छ होइन। लेडिजहरूले चाहिँ त्यो प्रपोज कतिको आउँछ आजभोलि, होइन मलाई तपाईँ एकदमै मनपर्छ, तपाईँ नै चाहिन्छ भन्ने टाइपको चाहिँ?
खुसी छस् होला नि, कस्तो त्यति ह्यान्डसम बोयफ्रेन्ड जो पाएको छ यार, मैले देखेको, मेरो साथीले देखाएको फेसबुकमा ह्यान्डसम रहेछ यार। मैले नाइ अब तँसँग माया थियो तैँले छोडिहालिस्, त्यसपछि कसैसँग मनै लागेन क्या अरूसँग माया गर्ने। फर्स्ट टाइम मेरो मम्मीले भनेअनुसार त जति बेला म जन्मेको बेला मेरो बाबा जति खुसी हुनुहुन्थ्यो, यो कुरा जा भनेर चाहिँ बाबा त्यति नै त्यति खुसी त्यो आँखामा चाहिँ मैले देखेँ।
अवश्य पनि।
हेर केटा, जिन्दगीमा मागेर पाउने भनेको त सुर्ती मात्रै हो, माया होइन। अब तैँले सोध्लास् माया कसरी पाइन्छ त भनेर होइन, त्यसको लागि सबैभन्दा पहिला चाहिँ केटीलाई रेस्पेक्ट गर्न सिक, उसको खुसी हेर, चाहे ऊ तँलाई बाल दिन्छ दिँदैन त टाढाबाट उसको खुसीमा खुसी हुन सिक होइन। उसलाई साथी बना, बेस्ट फ्रेन्ड बना, उसलाई बुझ, उसले पनि तँलाई बुझ्छ, अनि बल्ल माया हुन्छ। तेरो एकहोरो मायाले हुनेवाला केही पनि होइन। माया भनेको सुन, दोहोरो माया भएर छुट्टिनुभन्दा एकहोरो माया भएको धेरै राम्रो। एकहोरो मायामा के हुन्छ थाहा छ? वान साइड लभमा त्यो दाइले पनि लभ गरिरहेको थियो नि त वान साइड होइन। एकहोरो मायाको पावर शक्ति नै छुट्टै हुन्छ क्या। एकहोरो मायामा आफ्नो मात्रै हक लाग्छ कि एकजनाको मात्रै हक लाग्छ, तेरो मात्रै चाहिँ बनाउँछु, चले चल्छ नचले चल्दैन, हाम्रोमा कसले लाइक गर्थ्यो भन्ने सोच्थ्यो। बट अब भिडियो बनाउँदै गएँ, तेस्रो भिडियो भाइरल भयो होइन। त्यसपछि इच्छा जाग्यो कि अझै बनाउन सक्छु, अझै माया पाउन सक्छु। सो बनाउँदै गएँ, आफ्नो एक्टिङ भिडियो बनाउँदै गएँ, आफ्नै कन्टेन्टमा, आफ्नै डायलगमा। सो
दैनिक कतिवटा भिडियोसम्म हाल्नु भएको अहिलेसम्म?
मैले चाहिँ सधैँ भिडियो फेरि कस्तो बनाउन थालेँ भनेपछि जसको ड्याड हुनुहुन्न, जसको मम्मी हुनुहुन्न, अनि अब मेरो दिदी छैन होइन, मैले दिदी भाइको जो सेकेन्ड भिडियो भाइरल भएको थियो,
जस्तो अस्ति मात्रै पनि एउटा दिदीसँग को त्यो संवाद जस्तो बनाउनु भएको थियो, त्यो पनि रुचाइदिनु भएको छ होइन?
त्यो कि साँच्चै अन्सुल दाइ तपाईँको ब्रेकअप भएको र केटीले छोडेर गएको र भन्नुहुन्छ होइन। त्यो सुरु सुरुमा मैले त्यस्तै लाइनहरू बनाउँथेँ, हुन्छ नि, ब्रेकअप लाइन मात्रै बनाउँथेँ। त्यसपछि भन्नाले मैले त्यो मेरो ब्रेकअप भएको कारणले चाहिँ बनाएको होइन। अब यात्रा त राम्रो हुँदो रहेछ। It's my first time Kathmandu होइन, चाहिँ पहिलोपटक काठमाडौँ आउँदैछु। घरबाट बिदाइ गर्ने मान्छे पनि थिएन होइन, मम्मी हुनुहुन्थेन, बुवा हुनुहुन्थेन। अनि बुवाले मैले भनेँ यस्तो अफर आएको छ, फिल्मबाट अफर आएको छ, सिरिजबाट आएको छ, सो म चाहिँ जानुपर्छ भने। मलाई थाहा छ म तिम्रो लागि मिस्टर पर्फेक्ट त छैन, तर रक्सी खाँदैन, चुरोट खाँदैन, तिम्रो इम्पोर्टेन्ट डेट भुल्दैन, तिम्रो बर्थडे भुल्दैन। तर एउटा हेबिट चाहिँ नराम्रो छ, म अलिकति कम बोल्छु र I'm sure कि त्यो ह्याबिट त चेन्ज पनि गर्न सकिन्छ। So what's your reply? Do you love me? Yes yeah no?
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कहिले कसको अन्तर्वार्ता त कहिले कसको अन्तर्वार्ता र पछिल्लो समय एउटा सबैले रुचाएको विषय, सबैले रुचाएको एप्लिकेसन टिकटक। टिकटकबाट धेरैले यति बेला जीवन परिवर्तन गरिरहनु भएको छ। कतिपयले लिपसिङ गरेकै आधारमा यति बेला मोडल हिरोइन भइसक्नु भएको छ, कोही मोडलहरू भइसक्नु भएको छ भने यति बेला आफ्नै आवाजमा सबैलाई रुवाएर एउटा लाइन भनेर टिकटकमा झन्डै 1.5 लाखले फलो गरिसक्नु भएको छ अंशुल डाङ्गी हुनुहुन्छ। र आज अंशुल डाङ्गी दाङबाट काठमाडौँ आउनुभएको छ। काठमाडौँमा आज उहाँलाई स्वागत गर्दछु मैले सुरुमा होइन। र विशेष गरी दाङबाट काठमाडौँ के का लागि आउनुभयो त? दाङको मान्छे, दाङबाटै टिकटक बनाइरहेको मान्छे, एउटा चट्ट लाइट बालेर मोबाइल अगाडि राखेर आफ्ना लाइनहरू भन्ने, सिरियस लाइनहरू भन्ने र टिकटक हेर्ने दर्शकहरूलाई चाहिँ रुवाउने व्यक्ति आज काठमाडौँ आउनु भएको छ। के का लागि आउनुभयो त्यो विशेष कुराकानी गर्नेछु र उहाँको टिकटकको सुरुवातको दिन र कहाँबाट उहाँलाई दर्शकहरूले रुचाउन थाल्नुभयो टिकटकमा र कसरी आज यहाँसम्म आइपुग्नु भएको छ र उहाँको मैले बुझेअनुसार उहाँको फेसबुकमा अलिकति निहालेअनुसार केटाभन्दा केटी धेरै फ्यानहरू हुनुहुन्छ होइन। एकदम रमाइलो विषय पनि हो र एकदम धेरैले ग्रुपहरूमा के अंशुल डाङ्गी फ्यान्स क्लब भनेर त्यो ग्रुपहरू खोलेको अनि अंशुल डाङ्गीका क्रसहरू यता हाजिर गरौँ भनेको होइन, त्यस्तो यस्तो देखिरहेको छु होइन। एकदम रमाइलो कुराकानी हुनेछ आजको बसाइमा र उहाँको त्यो टिकटक यात्रा विशेष कुराकानी गर्दैछु। सर्वप्रथम अंशुल, स्वागत छ।
Thank you so much.
कस्तो भयो समग्रमा दाङदेखि काठमाडौँको यात्रा?
दाङदेखि काठमाडौँको यात्रा धेरै रमाइलो पनि भयो, कता कता नरमाइलो पनि लागिरहेको थियो।
राति कस्तो भयो? रातिको यात्रा, लङ यात्रा कस्तो हुँदो रहेछ?
यात्रा त राम्रो हुँदो रहेछ। यसमा फर्स्ट टाइम काठमाडौँ होइन, चाहिँ पहिलोपटक काठमाडौँ आएको छु। घरबाट बिदाइ गर्ने मान्छे पनि थिएन होइन, मम्मी हुनुहुन्थेन, बुवा हुनुहुन्थेन। अनि बुवाले मैले भनेँ यस्तो अफर आएको छ, फिल्मबाट अफर आएको छ, सिरिजबाट आएको छ, सो म चाहिँ जानुपर्छ भने। अनि फर्स्ट टाइम मेरो मम्मीले भनेअनुसार त जति बेला म जन्मेको बेला मेरो बाबा जति खुसी हुनुहुन्थ्यो, यो कुरा जा भनेर चाहिँ बाबा त्यति नै त्यति खुसी त्यो आँखामा चाहिँ मैले देखेँ।
अवश्य पनि जसको पनि बाबा आमाको अनुहारमा एउटा छोराले केही प्रगति गर्छ है, छोरो माथि पुग्छ, अब दाङबाट काठमाडौँको यात्रा सुरु भयो, अब स्ट्रगलिङ, अझ हार्ड स्ट्रगलिङको यात्रा सुरु भयो भन्दाखेरि जो कोहीको बाबा आमाले पनि सपोर्ट गर्नुपर्छ भन्ने सोच्नुहुन्छ होला र उहाँहरूको मुहारमा त्यत्तिकै खुसी छाउँछ होला होइन। बाबा मम्मी कहाँ हुनुहुन्छ अहिले खास?
बाबा मम्मी इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ। अहिले भेट्नु भएको कति भयो बाबा मम्मीसँग?
4 वर्ष भइसक्यो।
4 वर्ष भइसक्यो। आउँदै आउनुहुन्न, अब कहिले आउने रे?
अब मम्मी चाहिँ माघमा हुनुहुन्छ, अब बुवा चाहिँ उतै जब गर्नुहुन्छ, दाइ पनि स्टडी प्लस जब गर्छ।
अब अंशुल डाङ्गीसँग कुराकानी गर्दाखेरि उहाँको त्यो टिकटकमा भनेका लाइनहरू, उहाँका ती सिरियस लाइनहरू र बिचमा कहिलेकाहीँ कमेडी थपेका लाइनहरू पनि होइन, ती लाइनहरू नसुनेपछि चाहिँ यो अन्तर्वार्ता अपुरो नै हुन्छ। हामी त्यो लाइनहरू पनि केही कतै सुन्नेछौँ बिचबिचमा कुराकानीको बेलामा होइन। एउटा लाइन सुनौँ यति बेला। सुरुमा अत्यधिक रुचाइएको लाइन याद छ? जति बेला अब चाहिँ म अलिकति माथि पुग्दैछु है भन्ने भएको थियो नि।
अलिकति माथि पुग्ने बेला लाइन होइन, कमेडी लाइन पनि भन्छु भन्न त, सिरियस लाइन
जस्तो सुरुमा सिरियस गएर हुन्छ, लास्टमा कमेडी भएर हुन्छ होइन, त्यस्तो पनि हुन्छ।
कमेडी
सबभन्दा धेरै सुरुमा चाहिँ अझ सबभन्दा सुरुमा ओहो यति धेरै भ्युज गएछ कुन भएको थियो?
फर्स्ट यिनी केटीहरू पनि अजिब हुन्छन्, सधैँ तिनी केटाहरूको पछि लाग्छन् जसले धोका दिन्छ, जसले उनीहरूलाई रुवाउँछ र सधैँ ती केटाहरूलाई इग्नोर गर्छन् जसले उनलाई लुकी लुकी माया गर्छ र उनको केयर गर्छ। यो फर्स्ट भाइरल भएको भिडियो चाहिँ यही थियो।
कति भ्युज गएको थियो?
यसमा चाहिँ 1.5 लाख क्रस भएको थियो भ्युज।
1.5 लाखले हेर्नु
फर्स्ट टाइम हजुर। अनि 20K like थियो। अनि जे यो चाहिँ थर्ड भिडियो थियो, थर्ड भिडियो नै भाइरल भयो।
ए थर्ड भिडियो नै भाइरल भयो।
थर्ड भिडियो नै भाइरल।
यो भिडियोले चाहिँ फलोवर्स त्यति बेला कति बढाएको थियो?
त्यस बेला मैले 1K त अरूकोमा जाँदै फलो गर्दै गर्थेँ, 1K बनाएको 1K बनाएँ, त्यसपछि त्यसको खुसी छुट्टै थियो, लाइभ बस्ने बेलाको खुसी छुट्टै थियो।
सुरुमा होइन?
त्यसपछि 1Kबाट सिधै डाइरेक्ट 10K पुग्दाखेरि त्यो खुसी हुन्छ नि, अर्को खुसी थियो होइन।
एकैपटक एउटै भिडियोले
त्यसपछि बिस्तारै 30K dreams हो, 50K, 100K त्यस्तै
त्यो यतिके यतिके भनेर त्यो सपना चाहिँ बढ्दै गयो कि नै त? पहिले सुरुमा 1K थियो होइन, त्यसपछि 10K 81 पुग्यो, झन् हौसला बढ्यो, त्यसपछि कति कति ड्रिमहरू त्यो बढ्दै गयो।
अब सफलता अनुसार चाहिँ खुसी पनि चेन्ज हुन्छ। जस्तो अब पहिला मेरो कस्तो थियो भन्दाखेरि जस्ट टाइम पास, अब ठ्याक्कै म भाइरल भएको पनि यही के भन्छ लकडाउनमा अनि कलेज पनि बन्द भयो होइन।
हो,
अब त्यो मैले पहिला पनि मोनोलग भिडियोहरू आफै एक्टिङ गर्थेँ होइन, फेसबुकमा पोस्ट गर्थेँ भन्नाले अरूको डायलग मैले बोल्थेँ, हिन्दी डायलग नेपाली बनाएर बोल्थेँ। अनि त्यसपछि ठिक छ त, अब लकडाउन भयो, एक हप्ताको लागि मात्र लकडाउन हुन्छ भन्ने भएको थियो।
म चाहिँ बनाउँछु, चले चल्छ नचले चल्दैन, हाम्रोमा कसले लाइक गर्थ्यो भन्ने सोच थियो। बट अब भिडियो बनाउँदै गएँ, तेस्रो भिडियो भाइरल भयो होइन। त्यसपछि इच्छा जाग्यो कि अझै बनाउन सक्छु, अझै माया पाउन सक्छु। सो बनाउँदै गएँ, आफ्नो एक्टिङ भिडियो बनाउँदै गएँ, आफ्नै कन्टेन्टमा, आफ्नै डायलगमा। सो
दैनिक कतिवटा भिडियोसम्म हाल्नु भएको अहिलेसम्म?
आजसम्म
अब हाइएस्ट हालेको दिनमा यतिवटा भिडियो हालेँ भन्ने चाहिँ कतिवटा भएको छ?
दिनमा रेगुलर दुईवटा हुन्छ, बिहान 10 बजे र साँझ 6 बजे रेगुलर गर्छु, एक्ज्याक्ट टाइम जहिले पनि।
एक्ज्याक्ट टाइम हो त्यो जहिले पनि? अहिले त कुरेर बस्न थाल्नु होला, कति बेला 10 बज्छ कति बेला 6 बज्छ भनेर होइन?
ठ्याक्कै कुरेर थाल्नु, जस्तो कहिले कहिले नहाल्दाखेरि चाहिँ आउँछ आज किन आएन त्यस्तो।
त्यस्तो मेसेजहरू आउँछ कि कति बेला आउँछ भनेर त्यस्तो?
मान्छेले झ्याट्टा आउँदाखेरि लाइक गर्ने होइन कि खोजिकन चाहिँ मान्छेले भिडियो हेर्नुहुन्छ मेरो। सो एक्टिङ भिडियो बढी रुचाउनुहुन्छ, लाइनहरू भिडियो धेरै रुचाउनुहुन्छ इमोसनल।
जस्तो कतिपयको चाहना हुन्छ नि, जस्तो सिरियस कुराहरू गरिसकेपछि यो मान्छे त्यस्तै टाइपमा डुबेर चाहिँ मायामा धोका पाएर अनि यतातिर लाग्यो होला भन्ने पनि हुन्छ नि एउटा होइन?
नै यो प्रश्न चाहिँ धेरैले सोध्नुहुन्छ कि साँच्चै अंशुललाई तपाईँको ब्रेकअप भएको हो र केटीले छोडेर गएको हो र भन्नुहुन्छ होइन। त्यो सुरु सुरुमा मैले त्यस्तै लाइनहरू बनाउँथेँ, हुन्छ नि ब्रेकअप लाइन मात्रै बनाउँथेँ। त्यसपछि भन्नाले मैले त्यो मेरो ब्रेकअप भएको कारणले चाहिँ बनाएको होइन होइन। अब
ब्रेकअप त भएको छ कि छैन अहिलेसम्म?
होइन जाइन बेला लभ थियो होइन, बच्चा बेला लभ थियो होइन, अब त्यही हो होइन।
बच्चाको बेलामा।
त्यसपछि चाहिँ मैले चाहिँ सधैँ भिडियो फेरि कस्तो बनाउन थालेँ भनेपछि जसको ड्याड हुनुहुन्न, जसको मम्मी हुनुहुन्न, अनि अब मेरो दिदी छैन होइन, मैले दिदी भाइको जो सेकेन्ड भिडियो भाइरल भएको थियो
जस्तो अस्ति मात्रै पनि एउटा दिदीसँग को त्यो संवाद जस्तो गराउनु भएको थियो, त्यो पनि रुचाइदिनु भएको छ होइन?
संवाद जस्तो उहाँको मनोरञ्जन, हजुर त्यो चाहिँ धेरै दिदीको
त्यो के थियो अलिकति त्यो सुनाउनु त यहाँनिर दिदीको अस्ति भर्खरको।
के छ सन्चै छस्, सन्चै छस्, किन खुसी त होलास् नि यार, किन भागेर गएको थिइस्, बा आमालाई ढाँटेर गएको थिइस्, खुसी त हुनुपर्ने हो क्यारे, कति पिर गरिनस्, बा आमाले के सोच्छन् भनेर तैँले यति पनि ख्याल गरिनस् क्या। अरे यार कमसेकम तैँले मलाई भनिदिएको भए म बा मम्मीलाई सम्झाउँथेँ, बा मम्मीले नमाने म तेरो बिहे आफै गराइदिन्थेँ क्या। तैँले एकपल्ट भन्नुपर्ने हो, बा मैले यसलाई मन पराउँछु, मम्मी मैले यसलाई लाइक गर्छु, तर तैँले भनिनस् क्या, त त खुसी नै होलास् होइन। सोचिनस् बा आमा के बित्यो होला, बा आमाले कस्तो सोच्नु होला, बा आमाको नाक कट्यो होला कि नै, तैँले सोचिनस्, तैँले सोचिनस्। एकछिन यस्तो गर्थ्यो, यस्तो चुन्नी यस्ता गरेर यहाँ के भयो त्यो लोट्छ मान्छे, त्यत्तिकै लोटिहाल्छ, यहाँ चोट लाग्छ, त्यति चोट लाग्छ, फिनाले कुटे हो, म भोलि लिन आउँछु तँलाई, म भोलि लिन आउँछु, मलाई थाहा छैन, म भोलि लिन आउँछु, तेरो भाइ छ, भिनाले कुट्छ भने म लिन आउँछु, त्योभन्दा राम्रो राम्रो केटासँग बिहे गरिदिन सक्छु, बुझिस् नि, तेरो भाइ छ अझै, नै म भोलि लिन आउँछु, मलाई थाहा छैन। के खुसी छस्, के खुसी छस् त, देखिसकेँ तेरो खुसी, म आउँछु भनेपछि आउँछु, मलाई थाहा छैन, मागेर हुन्छ तँलाई जसरी हुन्छ म ल्याएर आउँछु घर, तँलाई पाल्न सक्छु, तेरो भाइ हो, यति त राख्न सक्छु दम, मेरो दिदीलाई म खुसीले पाल्न सक्छु जिन्दगीभर।
My God, पुरै म होइन त्यो उसमा फिलिङमा डुबिदिरहेको होइन, मान्छेले के भनिरहेको छ एक्टिङ के।
अब यो भिडियो बनाइसकेपछि धेरैले भन्नुभयो दिदी लक्की हुनुहुन्छ, तपाईँको बहिनी लक्की हुनुहुन्छ, हाम्रो त दाइ भाइ छैनन् भन्नुभयो होइन। सो यस्तो होइन, मेरो दिदी हुनुहुन्न, हामी दुई भाइ हो, सुरज, म, मम ड्याड मात्रै हो। त्यो गएपछि धेरैले सोध्ने स्वाभाविक हो, ब्रेकअप बनायो भने ब्रेकअप भएको हो र दाइ, अब दिदीको बनायो होइन दिदी छ होला, दिदीमा त्यस्तै धेरैसँग घटेको घटना हो कि जस्तो मान्छे लभ म्यारेज गर्छ होइन, भागेर जान्छ, सबै भागेर गएको मान्छे खुसी हुँदैन क्या, हुन्छ नि। अब बाआमालाई नभनी नै गइहाल्छ क्या, बाआमाले सधैँ छोराछोरीको माया हेर्ने हो, छोराछोरीको खुसी हेर्ने हो होइन। बाआमाले कहिले पनि यो मेरो छोरी उसँग गइकन दुःखी नहोला भन्ने सोच्छन् क्या होइन। बाआमाले जहिले पनि छोराछोरीको नै खुसी हेर्छन्, त्यसैले त्यो सम्बन्धी चाहिँ मैले रिलेटेड भिडियो बनाएको थिएँ।
जस आजभोलि त दैनिक लाइभ पनि आउनुहुन्छ साँझ साँझ होइन?
दैनिक लाइफ आउँछु हजुर।
त्यो लाइभमा चाहिँ अत्यधिक प्रश्न आउने के हो खास?
प्रश्न आउने दाइ अब फिल्म कहिले हेर्न पाइन्छ, फिल्म लाइनमा कहिले जान पाइन्छ, तपाईँ छिटो ठुलो पर्दामा हेर्न मन छ हुन्छ नि, नेपाली मुभीमा एउटा ठुलो क्षेत्रमा हेर्न मन छ भनेर चाहिँ धेरैको चाहिँ।
जस्तो त्यहाँनिर एउटा प्रश्न पनि आइरहेको हुन्छ होइन, कतिपयको आजभोलि कतिको आउँछ। म कहिलेकाहीँ त्यो लाइभ आइरहेको बेलामा कहिलेकाहीँ जोइन हुन्छु, 2-4 मिनट भए पनि होइन, यसो इन्टरटेन ल्याऊ होइन, लाइनहरू सुनौँ भनेर मलाई पनि मन परेको मान्छे, मन परेको भोइस तपाईँको होइन।
हजुर हजुर हजुर
जब ल मैले सुरुमा सुन्दाखेरि होइन अंशुल डाङ्गे टक्क आउन थाल्थ्यो क्या, त्यसपछि अब अलिकति मान्छेले रुचाइसकेपछि फलो नगरे पनि आउँछ नि त होइन।
हजुर
अब अहिले त फलो गरिसकेको छु होइन, फलो गरिसकेको छु अहिले चाहिँ होइन।
आउँछ।
त्यस्तो पहिले फलो नगर्दा पनि आउने, कहाँको रहेछ त्यो मान्छे, राम्रो बोल्दो रहेछ, राम्रो लाइन भन्दो रहेछ भन्ने त्यो कौतूहलता लागेको थियो। र म आफै स्वयं घर दाङ होइन, पछि दाङको भन्ने थाहा पाइसकेपछि ओ दाङकै मान्छे रहेछ है भन्ने पनि भएको थियो मलाई होइन।
नै धेरैले विश्वास गर्नुहुन्न यो मान्छे दाङ। अब मान्छेको कन्सेप्ट कस्तो छ भने चाहिँ भाइरल भएको मान्छे, अलिक फेमस भएको मान्छे चाहिँ अब काठमाडौँतिरको, पोखरा, चितवनतिरको हुन्छ, दाङको हुँदैन, गाउँको मान्छे होइन।
हो
सो धेरैले त यसो सुन्दा होइन होला तपाईँ कहाँ दाङको होला, दाङको भने ओ दाङको हो र, ओ दाङ कहाँको हो र, ए मेरो घर पनि त्यति नै हो भनेर भन्नुहुन्छ क्या।
तर कमैले थाहा पाउनु भएको थियो।
कमल थाहा भन्नुभएको थियो। अब मेरो साथीहरू पनि सक भएको थियो, सुरुमा हेरेँ होइन भिडियो भाइरल भएको थियो, मेरो साथीले नि मलाई मेन्सन गरेँ 10 क्लासमा पढ्ने साथीले। अब त्यस बेला म धेरै नबोल्ने हुन्छ नि, अब एक्कासी त्यस्तो देख्दाखेरि चाहिँ साथीहरूले प्राउड फिल गर्छन् आजभोलि। त्यही हो।
एकदमै पनि साथीहरूको अत्यधिक मेसेज चाहिँ के के आउँछ आजभोलि फेसबुकमा होइन? टिकटकमा त मेसेज पक्कै आउँदैन, त्यहाँ ब्लक होला होइन?
अब धेरै प्रश्न आउने भनेको त सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ एउटा लेडिजहरूको।
अत्यधिक लेडिजहरूको।
मेरो फ्यान पनि धेरै चाहिँ लेडिज बराबर छन् त होइन, तर धेरै क्रेज चाहिँ लेडिज नै धेरै छन्।
तर टिकटकमा पनि त्यो फलो हेर्ने हो भनेपछि लेडिजहरू नै धेरै हुनुहुन्छ होइन? लेडिजहरूले चाहिँ त्यो प्रपोज कतिको आउँछ आजभोलि होइन, मलाई तपाईँ एकदमै मनपर्छ, तपाईँ नै चाहिन्छ भन्ने टाइपको चाहिँ
त्यस्तो धेरै छन् होइन। मागेको चिज कहाँ पाइन्छ सोचेपछि
कोही चाहिँ छैन? यसलाई चाहिँ यसो केही आफ्नो कुराहरू साटौँ, यसोमा नजिक हौँ भन्ने कोही छ कि छैन अहिले चाहिँ?
नै आफ्नो कुराहरू त सबैले भन्न खोज्नुहुन्छ। जस्तो मैले लाइन
अझ विशेष एउटा नजिकको साथी सम्झेर होइन, एज अ गर्लफ्रेन्ड सम्झेर त्यस्तो।
अब धेरैले भन्नुहुन्छ दाइ म तपाईँलाई बहिनी बनाउँछु या होइन दाइ म तपाईँलाई दाइ बनाउँछु होइन भाइ बनाउँछु भनेर चाहिँ भन्नुहुन्छ होइन। अनि धेरैले चाहिँ बेस्ट फ्रेन्ड बनाऊँ होइन, लभ गरौँ या ऊ भन्छ होइन। अब त्यसले कस्तो भन्दाखेरि
त्यहाँ रिप्लाई के हुन्छ लभ गरौँ भन्ने बेलामा चाहिँ?
नै त्यस्तो टाइम वेस्ट नगरौँ भन्ने चाहिँ मैले भनिदिन्छु होइन।
टाइम वेस्ट नगरौँ होइन।
करियर बनाऊँ होइन, यो फाल्तु हो क्या, जे लेखा छ त्यही पाइने हो, देखा चिज पाइने होइन। त्यही भएर चाहिँ आफ्नो करियरमा ध्यान दिउँ।
ल यति बेला अर्को लाइन सुनौ। त्यसो भए करियरको लागि ध्यान दिनुपर्छ र उहाँले भनिसक्नु भएको छ। तपाईँले प्रपोज गर्दै हुनुहुन्छ भने अरू 5 वर्षपछि आउनुहोस् र प्रपोज गर्नुहोस् उहाँले, त्यति बेला करियर बनाइसक्नुहुन्छ झन्डै झन्डै। ल यति बेला अर्को लाइन सुनौ।
कसैलाई फकाउनुभन्दा अगाडि एकपटक यो सोच कि त्यो मान्छे तिमीसँग रिसाएको छ या दुखी छ तिमीसँग।
यस्ता लाइनहरू आउँदाखेरि होइन आफैबाट फुर्छ कि होइन प्र्याक्टिस गरेर लेखेर भन्नुहुन्छ?
हजुर, यो चाहिँ मैले बोल्दा जस्तो डायलग बोल्दाखेरि मोनोलग भिडियो बनाउँदाखेरि मैले कहिले पनि डायलग लेख्ने भन्दैन होइन। जस्तो मैले आज चाहिँ ब्रेकअपको मोनोलग भिडियो बनाउँछु भनेपछि अब ट्राइपोड भयो, क्यामेरा भयो, त्यसपछि एयर त्यस लगाएँ होइन, माइक लगाएँ, त्यसपछि अब इमेजिन गरेँ होइन, त्यसपछि भने जे आउँछ मनमा
एउटा ब्रेकअपवाला लाइन सुनौ यति बेला, हुन्छ?
मोनोलग। खुसी छस् होला नि, कस्तो त्यति ह्यान्डसम बोयफ्रेन्ड जो पाएको छ यार, मैले देखेको, मेरो साथीले देखाएको फेसबुकमा ह्यान्डसम रहेछ यार। मैले नाइ हो तँसँग माया थियो तैँले छोडिहालिस्, त्यसपछि कसैसँग मनै लागेन क्या अरूसँग माया गर्ने। त खासमा भन्ने हो भने नि त नेपाली फिल्म सेक्टरमा त तँ जानुपर्ने कि, त हिरोनी हुनुपर्ने के, क्या एक्टिङ गर्थिस्, क्या माया गरेको एक्टिङ गर्थिस्, क्या केयर गरेको एक्टिङ। मलाई यति पनि लागेन कि तैँले मसँग नाटक गरिरहेछस्, त मसँग माया गरेको नाटक गरिरहेछस्, मलाई केयर गरेको नाटक गरिरहेछस्। मैले त साँच्चै सोचेको, साँच्चै यसले मलाई केयर गर्छ होला, यसले मलाई माया गर्छ होला, यसले मलाई जिन्दगीभर साथ दिन्छ होला, तर मलाई थाहा थिएन। तैँले मलाई एकैचोटि धेरै सपना देखाइस्, यहाँसम्म पुऱ्याइस्। जब म तल नझर्न सक्ने भए एकैचोटि छोडिदिइस्, म त पछ्यारिएँ, तर त्यस बेला शरीरमा होइन मेरो मनमा लाग्यो चोट, जो अब कहिले छुट्न सक्दैन।
एकदमै पनि मच्छर लागिरहेछ मलाई, टोकिरहेछ, एकदम रमाइलो पनि भइरहेछ, कुराकानी भइरहेछ, मच्छर लागिरहेछ मलाई, टोकिरहेछ होइन। यस्तो लाइनहरू चाहिँ तपाईँले यो टिकटक बनाउन थालिसकेपछि मात्रै फुर्न थाल्यो, त्यसपछि प्र्याक्टिस गर्न थाल्नुभयो कि त्योभन्दा अगाडि नै स्कुल पढ्ने बेलामा नै म यस्तो लेख्छु भनेर साहित्यमा रुचि भएर होइन कविताहरू कोर्ने, मुक्तकहरू लेख्ने, गजलहरू लेख्ने त्यस्तो हुन्छ कि हुँदैन?
नै त्यस्तो कविता गजल कोर्ने त्यस्तो त भएन होइन, तर एक्टिङ सम्बन्धी चाहिँ थियो। मैले चाहिँ के गर्छु, जस्तो मेरो साथीहरूले भन्छन् होइन, यार यसले भन्थ्यो अहिले अलिअलि गर्न लाग्छ यार, गर यार, प्रगति खुसी लाग्छ। हामीले पनि अंशुल डाङ्गी मेरो साथी हो, 6 क्लासमा छुटेको साथीले भन्छ क्या, अंशुल डाङ्गी मेरो साथी हो भनेर कस्तो प्राउड फिल हुन्छ भनेर चाहिँ भन्छन् होइन,
एकदमै एकदमै। जस्तो मलाई पनि अब म दाङको भएको हुनाले दाङको हुन् भनेर मलाई पनि प्राउड फिल भएको थियो होइन।
प्राउड फिल हुन्छ।
एउटा दाङकै मान्छे, मेरो आफ्नै जिल्लाको मान्छे चिनिँदैछन् भनेपछि होइन मलाई पनि खुसी लाग्छ आफ्नो ठाउँको मान्छे भनेपछि। र एउटा नेपालको मान्छेले कहीँ बाहिर गएर या त नेपालमै पनि नाम चिलायो भने समग्र नेपालीलाई नै खुसी लाग्छ, त्यो स्वाभाविकै पनि हो। हामीले खुसी पनि मान्नुपर्छ, खुसी पनि मनाउनुपर्छ होइन। यस्तो लाइनहरू अत्यधिक होइन, अझ पहिले चाहिँ अलिक कम फुर्थ्यो होला, अहिले अझ ज्यादा फुर्ने भएको छ।
कम अब यस्तो प्र्याक्टिस मेन पर्फेक्ट होइन। अब मलाई कस्तो लाग्छ भने अब चाहिँ अझै बेस्ट दिउँ, अझै बेस्ट दिउँ, अझै बेस्ट दिउँ होइन, त्यही हो, अब गर्दै गरिरहेको छु।
ल, अनि यति बेला अर्को पनि लाइन सुन्छु, त्यसपछि अब काठमाडौँ किन आउनु भएको छ त्यो अझै मैले जोड्न बाँकी छ विषय होइन। काठमाडौँको विशेष फिल्मको कुरा त गर्नुभएको छ, कसले के गर्नुभयो, कहाँबाट अफर आयो र कसरी काठमाडौँ आइपुग्नुभयो त्यो अझै मैले जोड्नेछु होइन। एउटा लाइन सुन्छु, त्यसपछि म त्यो कुरा जोड्छु। अब
भन्छन् विश्वास एउटाले तोड्छ, भरोसा सबदेखि उठ्छ। भन्छन् विश्वास एउटाले तोड्छ, भरोसा सबदेखि उठ्छ। फेरि कोसिस गर्छु अरूसित माया लाउने, फेरि उसको याद आउँछ अनि फेरि दिल टुट्छ।
फेरि याद आउँछ, फेरि दिल टुट्छ। याद आएपछि पक्कै पनि दिल टुट्छ नै होइन। र अब विशेष गरी यस्ता लाइनहरू भनिसकेपछि होइन, लाइभ आउने बेलामा कसैको नाम मेन्सन भएर योसँग चाहिँ लभ परेको छ कि छैन भनेर त्यो आउँछ कि आउँदैन त्यस्तो प्रश्नहरू चाहिँ?
अब त्यो चाहिँ धेरै आउँछ। अब एउटा छ होइन, मसँग डुइट गरिरहन्छ। सो धेरै अब आजभोलि चाहिँ छैन होइन, पहिला चाहिँ धेरैको अब उसको डुइट राम्रो मान्छ होइन, अनि उहाँले चाहिँ मलाई सोध्नुहुन्छ कि साँच्चै हजुरको जिएफ हो र हामीलाई देखाउनु न, सँगै भिडियो बनाउनु न, हजुरहरू भेट्नुभएको छैन भनेर आउँछ। तर त्यस्तो केही होइन, उहाँले पनि मसँग डुइट गर्नुहुन्छ, बस त्यति हो।
र मैले त्यो नाम यहाँनिर चाहिँ भन्दैन होइन, मलाई पनि थाहा छ त्यो लाइभमा त्यो नाम जोडिरहेको नाम, उहाँ पनि दाङकै हुनुहुन्छ होइन।
यस्तो के अब फेसबुकमा मेरो भिडियो भाइरल हुँदाखेरि डुइट गरेको भिडियो नै भाइरल हुन्थ्यो होइन। अब डुइट गरेमा प्रायः चाहिँ त्यहाँ पनि पर्नुहुन्थ्यो, अरू पनि पर्नु भएको छ भन्न त होइन।
अझ विशेष
अब उहाँ र मेरो चाहिँ त्यो हुन्छ नि, अब डुइट गरेको राम्रो धेरैले राम्रो मानेको भएर मैले अरूसँग होइन फेरि मसँग मात्र डुइट गरेको कारणले चाहिँ धेरैले केही छ कि रिलेसन भनेर चाहिँ
यस्तो मलाई आफै मनमनमै लागेको कुरा चाहिँ दाङ गइसकेपछि होइन, यो दसैँ तिहारको बिचमा चाहिँ म दाङ गएर उहाँहरू दुवैजनालाई भेट्छु र दुवैजनालाई फ्रेममा राखेर अन्तर्वार्ता गर्छु भनेर मैले मनमा नै सोचिरहेको थिएँ होइन, भित्रभित्रै प्लान गरिरहेको थिएँ। किनभने त्यो मैले लाइभमा कहिलेकाहीँ तपाईँको लाइभमा जोइन हुँदाखेरि चाहिँ त्यो अत्यधिक नाम आइरहेको हुन्थ्यो, मेन्सन आइरहेको हुन्थ्यो होइन।
आइरहनु
तपाईँले जहिले के होइन हामी साथी मात्रै भनेर जहिले उत्तर दिइरहनु भएको हुन्थ्यो होइन।
त्यो
ट्याक्क म गएर फेरि त्यो प्रश्न आइरहेको हुन्थ्यो क्या जहिले चाहिँ नि होइन, धेरै प्रश्न आइरहेको हुन्थ्यो।
सोधेको सोधै हो त्यो।
ल अब काठमाडौँको कुरा गरौँ होइन, काठमाडौँ आइपुग्नुभयो, काठमाडौँ सुरुमा कस्तो लाग्यो? काठमाडौँ आउने बित्तिकै धेरै घुम्नु भएको छैन आज मात्रै होइन, समग्र बस पार्कदेखि यहाँ आइपुग्दाखेरि, काठमाडौँ आइपुग्दाखेरि चाहिँ के सोच्नु भएको थियो, के पाउनुभयो?
हजुर, म हिँडेको मलाई पनि थाहा थिएन आउने हो। हिजो राति चाहिँ हुन्छ नि ठ्याक्कै 8, 9, 10 बजेसम्म कुरा छलफल भयो, ल आउने कुरा भयो होइन। यहाँबाट चाहिँ बोलाउनु भयो कि आउनु पऱ्यो, अनि न्यू मुभी बन्दैछ, त्यसमा चाहिँ तिमी पनि छौ होइन, अनि दुइटा सिरिजमा छौ, सो आऊ नाम राख, तिमी गर्न सक्छौ होइन भनेर चाहिँ
त्यो मुभीको नाम यहाँनिर खुलाउनु मिल्छ कि मिल्दैन?
त्यो चाहिँ अलिकति नमिल्ला।
ल ल होइन, ल मुभीको नाम चाहिँ छिट्टै खुलाउनुहुन्छ उहाँले होइन। अब भोलि पक्कै पनि भेट्न जाँदै हुनुहुन्छ, आज पहिलो दिन भएको हुनाले रेस्टमा हुनुहुन्थ्यो र मैले चाहिँ भेट्न आइहालेँ। काठमाडौँ किन आउनु भएको छ त तपाईँहरू सबैलाई कौतूहलता लागेको विषय, कति धेरैले त्यो ग्रुपहरूमा पेजहरूमा ह्याप्पी के अरे बेस्ट अफ लक होइन, अनि राम्रोसँग जानुहोस् भनेर सेफ जर्नी कति धेरैले विस गरिरहनु भएको थियो, मैले देखिरहेको थिएँ।
धेरै
उहाँले काठमाडौँ जान्छु भनेर पनि त्यो भन्नुभएको त्यो पनि सुनौँ न।
मभन्दा चाहिँ धेरै खुसी चाहिँ जो मलाई सपोर्ट गर्नुहुन्छ होइन, टिकटकमा
अनि टिकटकमा पनि म काठमाडौँ जाँदैछु भनेर त भन्नुभएको थियो अभियसली होइन।
हो, त्योमा लाइन छ।
भनेको थिएँ होइन। अनि नै धेरै त्यहाँनिर चाहिँ
कसरी भन्नुभएको थियो त्यहाँनिर चाहिँ? अलिकति सिरियसै भएर भनिदिनु भएको जस्तो लागिरहेको थियो मलाई होइन, झट्ट चाहिँ हेरेको थिएँ मैले दिउँसो आज टिकटक खोल्दा।
होइन होइन मैले यसरी भनेको थिएँ, hello my TikTok support family, म चाहिँ अब छिट्टै नै केटिएम आउँदैछु आफ्नो सपना पुरा गर्न, विस मी गुड लक है। अब त्यहाँ आएपछि भेट्नुपर्छ, रक्स गर्नुपर्छ, दाङको नाम राम्रो जस्तो।
अब काठमाडौँ पुगिसक्नु भएको छ, अब चाहिँ तपाईँका फ्यान फलोवरहरूलाई के भन्न चाहनुहुन्छ अब यहाँबाट भन्नुहोस्।
एकदमै
अब मैले यहाँसम्म केटिएमसम्म आउने भनेको अरूको लागि सामान्य होला होइन, तर म चाहिँ ऋण काटेर आएको मान्छे होइन, ऋण काटेर आएको मान्छे तपाईँहरूको मायाले सपोर्टले गर्दा नै हो अंशुल डाङ्गी यहाँ अंशुल डाङ्गी भएको क्या, यहाँ केटिएमसम्म आएको। सो म चाहिँ प्राउडली, अब हेट गर्नेले गर्छन् होइन, म प्राउडलीसँग भन्छु कि मेरो फ्यामिलीमा मेरो मम ड्याड साथी दाई जो छन् होइन, त्यो बाहेक पनि छुट्टै पनि फ्यामिली छ जो मलाई सपोर्ट गर्छन्, माया गर्छन् होइन।
हो,
सो सधैँ माया गर्नु होला। त्यही त।
पक्कै पनि अहिले उहाँको फ्यामिली एउटा टिकटकको फ्यामिलीहरू हुनुहुन्छ, विशेष गरी अझ टिकटकले नै यहाँसम्म पुऱ्याएको छ होइन।
लाइक मैले कहिले पनि आफ्नो हुन्छ नि टिकटकमा कहिले पनि यो मेरो फ्यान फलोवर्स कहिले पनि भन्दैन कि my supporting family भन्छु क्या।
एकदमै एकदमै।
अनि ताकि उहाँले मलाई सपोर्ट गर्नुभएको छ र म आज यहाँ केटिएममा छु, अझै मलाई अझै अगाडि बढ्नु छ होइन, त्यही भएर मलाई सपोर्ट चाहिएको छ होइन। सबै चाहिँ मेरो आफ्नै मान्छे जस्तो लाग्छ क्या, हुन्छ नि, कोही पराई होइन। सो मलाई सपोर्ट गर्नु होला, माया गर्नु होला, अनि धेरै अघि।
र मेरो अघि अर्को प्रश्न गर्दा गर्दै मैले बिचमा अर्को प्रश्न जोडेर त्यो उत्तर सकिएको थिएन।
हजुर,
कस्तो लाग्यो सपनाको सहर काठमाडौँ बस पार्क झरेर यहाँ आइपुग्दाखेरि, यहाँ बस्दाखेरि झट्ट?
मेरो अब बसमा चढिसकेपछि अब घर कोही थिएन, मलाई फुपूले टिका लगाइदिनु भयो, दही खुवाउनु भयो होइन। अनि माथि आयो, अब साथीहरू पनि घर गइसकेका थिए, अनि चढाउने मान्छे कोही थिएन। घर आएपछि चाहिँ साथीले हुन्छ नि म रोइदिएको कि बिच बाटोमा हुन्छ नि, म कोही थिएन क्या हुन्छ नि, फर्स्ट टाइम काठमाडौँ आउँदैछु, कोही एक्लै आउँदैछु, थाहा छैन के हो कस्तो होइन, मेरो लागि चाहिँ विदेश जस्तै हो क्या होइन। अनि त्यसपछि चाहिँ साथी आयो होइन, साथीलाई फोन गरेँ अनि साथी आइहाल्यो। अनि त्यसपछि के के ल्याइदिएको थियो होइन बिच बाटोमा खाने चाहिँ, प्रभातले। अनि यसो हुन्छ नि यस्तो रुन मन लाग्यो होइन कि मम्मी ड्याडीले बिदाइ गरे जस्तो हुँदैन क्या उसले बिदाइ गरेको। म बिच बाटोमा तपाईँ त्यो जो अगाडि भित्र लगाएको थियो नि टिभी, त्यहाँ जो लिरिक्स थियो, जो हुन्छ नि एउटा गाना चलिरहेको थियो होइन, कठैबरीलै हो समथिङ के गाना थियो कि मान्छेले यत्तिकै जब गाना सुन्छ नि तब मजाको लागि सुन्छ, जब त्यो त्यस्तैमा पर्या हुन्छ नि त्यो लिरिक्सहरू चाहिँ एक एक मिनिङ थाहा हुन्छ जस्तो लाग्छ। अनि त्यो लिरिक्स मसँग मिलिरहेको जस्तो लागिरहन्थ्यो नि, रोएको छु होइन, कस्तो खुसी, म एक्लै छु होइन, म रोइरहेको छु, झ्यालमा बसेर रोइरहेको छु, बाटोमा हेरिरहेको छु होइन, खुसी पनि लाग्छ म जाँदैछु यति धेरै माया पाएको छु, म केही मभित्र केही छ, म केही गर्न सक्छु भनेर नै यति सपोर्ट पाएको छु, यहाँसम्म आएको छु, त्यो पनि लागिरहेको थियो।
गाडीमै रुनुभयो? अभियसली
अनि फेरि अर्को कुरा के लाग्थ्यो भनेपछि मेरो बुवा फर्स्ट टाइम, मेरो दादा, मेरो मम्मी हुन्छ नि, त्यो त्यहाँको साउन्डमै केही चेन्ज थियो क्या मेरो लागि, यति मेरो छोराले यो गर्न लाग्छ नि, प्राउड थियो क्या त्यहाँको साउन्डमा।
एकदम एकदम।
सो म चाहिँ के चाहन्छु भने म यहाँ काठमाडौँ आइसकेपछि म अब दाङ जाँदाखेरि खाली हात पक्कै पनि नजाऊँ होइन। मेरो बुवाले जस्तो गरी मलाई चाहिँ अहिले यहाँसम्म पठाउनु भयो, ताकि उहाँ जाँदाखेरि उहाँको डबल ट्रिपल चौबल होइन, त्यहाँलाई त्यति धेरै खुसी दिन सकौँ, त्यति धेरै नै उहाँको आँखामा मेरो लागि माया होस् होइन। त्यही हो।
पक्कै पनि काठमाडौँ आइसकेपछि कतिपयका सपना सार्थक भएर जान्छन्, कतिपयका सपनाहरू विलिन भएरै जान्छन् होइन। पक्कै पनि तपाईँको सपना विलिन नहोस्, जुन सपना बोकेर आउनु भएको छ, जुन उद्देश्य छ, जुन बाबा मम्मीको त्यो खुसी अझ धेरै खुसीमा परिणत गर्ने त्यो चाहना छ होइन, साथीभाइहरूको त्यो माया, जुन टिकटकमा सपोर्ट गरिरहेका त्यो फ्यामिलीहरूको माया एकदमै पनि उच्च स्थानमा राखेर तपाईँ दाङ फर्किने बेलामा अंशुल आयो है भनेर गाउँका साथीहरू त्यति बेला त्यो खुसी छुट्टै बाँड्न पाउँ, त्यो कामना गर्दछु मैले पनि मेरो व्यक्तिगत तर्फबाट होइन।
हजुर, धेरै खुसी साथीहरूले पनि भनेछन्।
एकदमै काठमाडौँ आउनु भएको छ र भोलि अब फिल्मको लागि अफर आएको छ, सिरिजको लागि अफर आएको छ, wish you all the best होइन। अब भोलिका दिनमा अंशुल डाँगी दाङको हो भनेर आज पनि गर्व गर्ने बेला भएको छ।
Thank you so much.
दाङदेखि काठमाडौँ आउनु भएको छ, अफर आइसकेको छ भनेपछि म आफैले भोलि मेरो दाङको साथी आज यहाँ पुग्यो है भनेर मैले पनि गर्व गर्न पाऊँ होइन, त्यो कामना गर्दछु। के भन्नुहुन्छ अन्तिममा एउटा लाइन सुन्छौँ, त्यसपछि अझ फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ त्यो भनेर अन्तिममा सोध्छु।
मेरो लडाइँ मसँग नै हो, यदि म हारेँ भने पनि म नै जित्नेछु। किनभने यो चाहिँ मैले चाहिँ कहिले पनि सोचेको थिएन हुन्छ नि, म अर्को रोको कारण पनि हुन्छ नि यस्तो लागेको थियो ममा के छ र त्यस्तो यति धेरैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ हुन्छ नि, मलाई लाग्थेन कि जिन्दगीमा यतिसम्म आउनु भने पनि मेरो लागि चाहिँ ठुलो कुरा हो क्या, कहिले कल्पना नगरेको कुरा थियो होइन।
एकदम एकदम।
म आफै रोएको थिएँ, मेरो साथीहरू जस्तो नराम्रो समयमा हुन्छ नि, राम्रो समय त सबले हेर्छन् क्या, नराम्रो समयलाई मलाई कसले हेरेर राम्रो समयमा कसले हेर्दैछ, त्यो फिलै छुट्टै थियो। म यहाँ आउँदासम्म लगभग बिचमा धेरै पटक रोएँ होइन, त्यो रोएँ हाँस
त्यो रुने बेलामा विशेष के कुरा चाहिँ झ्वाट्ट सम्झना आयो मनमा होइन? यो कुराले चाहिँ खुसीको आँसु झार्यो या दुःखको आँसु झार्यो? झार्न त पक्कै झार्यो होइन, के कुरा चाहिँ झ्वाट्टै मनमा खेलिरहेको थियो र त्यसले आँसु झारिदियो?
यस्तो हो। अब म चाहिँ प्रायः चाहिँ रुँदैन होइन, सानो सानो कुरामा रुँदैन, तर त्यस बेला कस्तो मेरो फ्यामिली मिस गरिरहेको थिएँ हुन्छ नि, मेरो साथीहरू हुन्छ नि, यार यति धेरै माया गर्ने साथीहरू रहेछन् जस्तो मलाई चाहिँ ल है राम्रोसँग मलाई यति धेरै कलहरू आयो नि त्यस बेला, कहिले नसम्झिने साथीले पनि ल है राम्रोसँग जाने यार, बड्डा दाङको नाम राख्नुपर्छ यार, आउँदाखेरि केही न केही हामीलाई नचिने पनि खतरा सेलिब्रेटी भएर आएस् भन्ने हुन्छ नि, त्यस्तो चाहिँ मेरो साथीहरूले भनिरहेको थियो होइन, हामीलाई नबिर्सेस् यताउति हुन्छ नि जिस्काउँछन् होइन। सो तिनी कुरा चाहिँ सब मिस गरिरहेको थिएँ हुन्छ नि। मैले के सोचिरहेको थिएँ भने म काठमाडौँ त जाँदैछु, यति धेरै माया गर्नुभएको छ, कसैलाई निराश नबनाऊ के, उहाँ काठमाडौँ फर्किँदाखेरि म सबलाई खुसी दिन सकौँ, सबलाई हुन्छ नि अँ यार अंशुले केही गरेर आयो प्रगति यार, मलाई पहिल्यैदेखि लागिरहेको थियो यसले गर्छ, हामीले पनि माया गरेका थियौँ भन्ने होस् कि प्राउड फिल होस्।
एकदमै पनि पक्कै पनि आज काठमाडौँ आउनु भएको छ, उहाँको यात्रा अब अर्को स्टेपमा सुरु हुँदैछ। हिजो टिकटकमा मात्रै सीमित थियो भनेपछि अब पर्दामा देखिन्छु भनेर यहाँसम्म आइसक्नु भएको छ। दाङबाट काठमाडौँ लामो यात्रा गरेर बसमा आँसु झार्दै आयो भन्नुभएको छ होइन। एउटा रमाइलो किस्सा पनि हो, अविस्मरणीय किस्सा पनि हो होइन। म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि कस्तो थियो के थियो उहाँलाई पनि थाहा थिएन होइन। र आउँदै गर्दाखेरि ती गीत बजेको त्यो धुनले, गीत बजेका ती शब्दले त्यो बाबा मम्मीको खुसी र साथीभाइहरूको त्यो माया सबै मनमा खेल्यो र उहाँको आँखाबाट आँसु झरे र त्यो आँसु पक्कै पनि खुसीको हुनेछ।
माया
भोलि उहाँ अझ धेरै खुसी सार्दै सार्दै दाङ जिल्ला फर्किनु हुनेछ, त्यो मैले कामना गर्दछु। र अब कहिले जानुहुन्छ दाङ, पक्कै पनि अब त्यो काम सकेपछि जानुहुन्छ होला। र wish you all the best अघि पनि भनिसकेँ, अब पनि अझ पनि हृदयदेखि नै भन्न चाहन्छु होइन।
thank you so much.
अन्तिममा आफूलाई सपोर्ट गर्नेहरू, हिजो अल the best भन्ने साथीहरू र भोलिका दिनमा अझै तपाईँलाई सपोर्ट गर्नका लागि जोडिँदै आउने साथीहरू, बाबा मम्मी समग्र सबैलाई के भन्न चाहनुहुन्छ?
म सानो गाउँबाट उठेर आएको मान्छे भने मैले चाहिँ लिपसिङ भन्दा पनि आफ्नै रियल कन्टेन्ट दिएको हुन्छु, रियल डायलग दिएको हुन्छु। सायद मलाई ममा केही छ र माया गरिदिएको जस्तो लाग्छ होइन। यस्तै मलाई चाहिँ अझै धेरै माया चाहिएको छ, धेरै सपोर्ट चाहिएको छ। कसैलाई निराश चाहिँ बनाउँदैन है, एउटा कुरा चाहिँ ग्यारेन्टी, कसैलाई निराश बनाउँदैन। कसैको
लाइनले निराश बनाए पनि उहाँले वास्तविकमा चाहिँ निराश बनाउनुहुन्न।
वास्तविकमा नै मान्छेले यो पनि सोच्छ कि तपाईँ रियल लाइफमा पनि यति सेन्टी हुनुहुन्छ, जहिले पनि सेन्टी देखिनुहुन्छ, कहिले हुन्छ नि हाँसेको खुसी भएको यस्तो लाग्दैन भन्छ नि। तर म चाहिँ रियल लाइफमा पनि सिरियस त सिरियस छु होइन, तर त्यस्तो धेरै सिरियस पनि छैन, हाँसो मजाक ठट्टा गर्ने बानी पनि छ। सो यतासम्म आएपछि म खाली हात पक्कै पनि फर्किन्न। मलाई चाहिँ केही बन्नु छ, केही गर्नु छ होइन, लाइफमा अघि बढ्नु छ। सो मलाई धेरै माया धेरै धेरै चाहिन्छ। र जति अब मेरो खुट्टा मेरो कमी निकाल्ने खोज्ने जो मान्छे हुन्छन् होइन, निकाल, म भन्छु जति सक्छ मेरो कमी कमजोरी निकाल, मेरो चाहिँ विक पोइन्ट निकाल, ताकि मैले जिन्दगीमा त्यसलाई स्ट्रङ पोइन्ट बनाएर जिन्दगीमा अघि बढ्न सकौँ।
अवश्य पनि कुराकानी गरिरहँदाखेरि र उहाँको लाइन सधैँ टिकटकमा सुन्थेँ। हाम्रो भेट पहिले पनि भएको थियो, तर हामी बोलेको थिएनौँ त्यो दिन होइन, हात मात्रै मिलाएको थियौँ तर बोलेको थिएनौँ, मलाई याद छ होइन। त्यो ठाउँमा अर्को साथीलाई भेट्न जाने बेला उहाँसँग ठ्याक्कै भेट भएको थियो। म झट्टै हेर्दाखेरि ओ अन्सुल यहीँ रहेछन् भन्ने पनि भएको थियो र हामी बोलेनौँ त्यति बेलामा। उहाँले मलाई चिन्नु भएको थियो किन मलाई थाहा छैन, तर हामी बोलेनौँ त्यहाँनिर, हात मात्रै मिलायो होइन। अनि र अब जाँदा जाँदै आज भेट्यौँ, अब चिनजान भयो होइन।
हजुर,
अन्तिममा अब दर्शकहरूलाई र तपाईँका सपोर्टरहरूलाई एउटा लाइन सुनाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ आजलाई चाहिँ।
सपोर्टहरूको लागि चाहिँ मैले त्यही भन्छु, मलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। म चाहिँ आज मिडियामा छु होइन, केही चाहिँ जातपातको लागि एउटा मोनोलग भनिदिन्छु होइन। गल्ती के नै थियो र मेरो? सानो जातमा जन्मिने गल्ती थियो या त ठुलो जातसँग माया लाउनु गल्ती थियो? सानो जात भनेर हेप्ने तिमी समाजहरू, त्यही सानो जातले दर्जीले सिलाएको लुगा लगाउन हुने, त्यही कामीले पिटेको भाँडामा खाना खान हुने, त्यही सुनारले बनाएको सुन लगाउने हुने र त्यसैले घर चोखाउन हुने। किन गर्छौ त भेदभाव? किन भन्छौ त सानो जात ठुलो जात भनेर? हामी त नेपाली हो होइन र? किन गर्छौ त यस्तो? यदि ठिक छ, यदि हामी सानो जात भएर जन्मिने हाम्रो गल्ती हो भने हामीलाई छुट्टै समाज बनाइदेऊ, जहाँ हामी खुसी बस्न पाऊँ र तिमीहरू छुट्टै समाजमा बस, जहाँ तिमीहरू खुसी भएर बस्न पाऊ। तिमीहरूले आज ठुलो सानो जातसँग माया गर्यो, सानो जातले ठुलो जातसँग माया गर्यो भनेर तिमीले जो पिट्छौ, काटमार गर्छौ नि, गर। तिमीले मान्छे मार्न सक्छौ, मान्छेको मन मार्न सक्दैनौ क्या। सो यो चाहिँ जातपात मैले नवराज भिडियोको लागि बनाएको थिएँ होइन, नवराज त्यहाँको डेडिकेट गरेर बनाएको थिएँ। त्यस बेला यो भिडियो टिकटक फेसबुकमा भाइरल भएको थियो होइन,
युट्युबमा पनि नवराजको बारेमा बोल्नु भएको थियो र त्यो पनि रुचाइदिनु भएको थियो दर्शकहरूले होइन।
बोलेको थिएँ। हजुर,
हस्, आजको बसाइबाट छुट्टिन्छौँ र भोलिका दिनमा तपाईँलाई कहीँ कतै हाम्रो आवश्यक पऱ्यो हामी जोडिनेछौँ होइन, हामी अब सहकार्य गर्नेछौँ। हस्, धन्यवाद।
thank you so much, thank you.